डराएको थिएन, तर धेरैजना डरायो। अनि कता कता कस्तो लाग्ने भने हुन्छ नि त त्यो कुनै कुनै कुराहरू, पहुँचका कुराहरू, पपुल्यारिटी छ, अब देखाउनको लागि भए पनि मलाई चाहिँ लएर ज्याक दिने हो कि भन्ने चाहिँ मलाई थियो है गाइस। मलाई त्यस्तो केही पनि थिएन, हो कि भन्ने थियो। आज हामीले कति धेरैजना मान्छेले दुःख पाए कि, कति धेरैजना मान्छेले दुःख पाए। गयौँ, आएन। 4 बजेको कुरा भन्छु, 4 बजे चाहिँ हाम्रो त्यहाँबाट एकजनाले बेसर थर्काएर फोन गर्नुभयो कि तपाईँले यत्रो मान्छेलाई कुराउने आउने हो कि होइन भनेर थर्काएर फोन गर्दाखेरि चाहिँ 10 चोटिसम्म फोन गर्दा नउठाइदिने, 2 बजे फोन गर्दा नउठाइदिने, फोनै नउठाइदिने होइन, आउँदै नआइदिने, टाइम तोकिदिएर उसैले राखिदिने होइन। उसलाई बोलाएपछि बल्ल हामीलाई बोलाएको, हामीलाई दुःख दिने। अनि भोलि त एनी how भेट हुन्छ भने ठिकै छ, नभए म त आफ्नो काममा लाग्नुपर्छ नि त, उसको पछाडि लागेर त बस्दिनँ। कति धेरैजना मान्छे मेरो सपोर्टर, कति धेरैजना मान्छे अल्झिरहेको छ, किन नआएको, कहाँ गयो सपोर्टरहरू, कति धेरैजना आउनुभएको थियो त्यहाँनिर। सबैजना मेरो लागि आफ्नो काम आफ्नो बिजनेस छोडेर आएको हो कि। मैले अनि तपाईँहरूले भन्नुहुन्छ नि, ए एलिजालाई भेट्न गएँ, उसको सपोर्ट मागेँ, उसको सपोर्ट मागेँ। हो, सपोर्ट त चाहिन्छ नि, नचाहिने होइन, तर एलिजाकै सपोर्ट मागे, यो सपोर्ट मागे भन्ने होइन। सपोर्ट गर्ने मान्छे आफै आउँछन्, राम्रो भन्छन्। भोलि 11 बजे चाहिँ भोलिको टाइम हो, कसैलाई आउन मन लागेको छ भने प्लिज कोही त्यताबाट भिक्टिमै हुनुहुन्छ भने पनि आउनु होला, त्यो चाहिँ म भन्छु नै। भोलि 11 बजेको चाहिँ एउटा टाइम छ, फिक्स टाइम, म जान्छु। भोलि 11 बजी चाहिँ आउनु होला। फुर्ती लगाएर मात्र हुँदैन नि। आमामा, फुर्ती त यस्तो थियो कि बिचरा म डराएको छैन भने पनि मलाई मेसेज गर्ने मान्छेहरूले ए जेनी गर्न सक्छ है, प्लिज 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 भन्ने कि मलाई होइन। अनि त्यस पछाडि कहाँ अरे कालो जिल्ला परिसर, जिल्ला प्रहरी परिसर यहाँनिर त्यहाँ आउँदा हुन्छ मजाले। ठ्याक्कै 11 बजे हामी पनि पुग्छौँ, ठ्याक्कै 11 बजे आउनु होला। त्यो चाहिँ मैले चाहिँ यो सबैजनाले सल्लाह गर्दाखेरि चाहिँ आज अति भयो, अति भयो, टिकटकमै पिटेको हङ्गामा हो यो, अति भयो भन्नु थियो। अनि 6.2 जना, दुई, 6.2, 6200 जनाले हेर्दै हुनुहुन्छ। एउटा कुरा भन्छु है, मेरो लागि एउटा भिडियो बनेको थियो, त्यो भिडियो हाइड भयो कि डिलिट भयो मलाई थाहा छैन, तर मेरो बारेमा यति नराम्रो भिडियो बनेको थियो, मेरो नाम ठाउँ सबै मेन्सन गरेर। सो तपाईँहरू मध्येमा कसैलाई हजुर भद्रकाली कसैलाई चाहिँ के लागेको छ भने मैले चाहिँ बोलेँ, मेरो बारेमा चाहिँ बोलेको छैन भन्ने लागेको छ। मलाई त्यो भिडियो अपलोड गर्न मन पनि छैन। यहाँ फेरि को आयो मेरो यो लेगेन्डको झोले, यो मेरो प्रोफाइल चाहिँ किन राखेको लेगेन्डको झोले, फोटो किन नहालेको रे दिदी, कहाँबाट लिक भयो यो कुरा फेरि? हामीलाई मात्र थाहा थियो त्यहाँ, अब कसरी भन्नुभयो होला I don't know है। त्यो चाहिँ हाल्छ होला नि, त्यति हालेपछि के हुन्छ थाहा छ? सुनेको थिएँ मैले, थाहा छैन त किन नभन, मैले पर्सनली गरेर देखाएन, सुनेको चाहिँ थिएँ। तपाईँको कमेन्ट हाइट छ कि मैले मात्र देख्न पाएँ उहाँको। फोटो खिचेर चाहिँ इक्जाम्पल भनिदिन्छु, फोटो खिचेर हाल्यो भने त अब यस्तो हुन्छ नि त, त्यही होला नि। पुको उठाऊ उठाऊ होइन, भोलि के हुन्छ एक्चुअलमा मलाई थाहा छैन है, भोलि जे पनि हुनसक्छ होइन। तर आजको कुरा भने मान्छे आएन है, मान्छे आएन, फोन नउठाउने, कता कता हिँडिदिने, त्यस्तै भइरहेको थियो। लोकेसन ट्र्याक गर्ने के के अब उहाँको आफ्नो प्रोसेस हो। तर आज मान्छे चाहिँ आउँदै आएन, जब कि पहिला उसलाई कल गरेर तपाईँ कति बेला आउनुहुन्छ, 11 बजे आउनुहोस् भनेर भनेको तोकेको टाइम हो। त्यसपछि बल्ल मलाई बोलाएको हो र म 11:30मा ठ्याक्कै पुगेको हो कि म। अनि मसँग जाँदा जाँदै कतिजना आउनुहुन्छ के मलाई केही पनि थाहा थिएन, इन्फर्म चाहिँ थियो सबैजना। एउटा कुरा चाहिँ आज बोलेर बनाउनु मन लाग्यो कि, अनि बालेनको सहर घुसेछन् अनि बाघ भन्थे, त्यस पछाडि साथीहरू भेटेछन् भने एलिजाले चाहिँ बिहान भ्लग स्टार्ट गर्यो। अनि त्यस पछाडि म आज कसलाई भेट्न जाँदैछु भने मलाई भेट्न आउँदैछ भन्ने पनि थाहा थिएन त्यो दिन, एकदम धेरै स्योर छु म होइन, कुराकानी चाहिँ भइरहेको थियो। अनि आयो, भिडियो बनायो, बोल्यो होइन, उसले आफ्नो भ्लगमा हाल्यो। म एकदमै लक्की फिल गर्छु, मलाई एकदम धेरै खुसी पनि लाग्यो होइन। अनि क्याप्सनमा चाहिँ कोही सहर छिरेछन् रे, सहर तिमीहरूको मात्र, हाम्रो सहरमा केही पनि छैन। बुटवल गएर बसेको 4 वर्ष भन्ने बित्तिकै हामी चाहिँ यहाँको मान्छे होइन। डिटेलमा पत्ता लगाऊ यार, डिटेलमा पत्ता लगाऊ अनि बल्ल भोक, हामी चाहिँ यहाँको मान्छे होइन। को चाहियो यहाँ, के चाहियो यहाँ? सहर घुसेछन् रे। तिमीहरू कहाँ कहाँबाट भिडियो बनाएर हालिरहेको छौ, कहाँ कहाँबाट कमेन्ट गरिरहेको छौ बरु त्यहाँ है। अनि जसको लागि गरिरहेको छौ उसको चाहिँ स्थानीय ठाउँ कहाँ हो भनेर पत्ता लगाउने पहिला, मेरो चाहिँ पहिला बुझे हुन्छ कहाँ हो के हो भनेर। कालो घर किन्दै त भर्खर। हाम्रो आफ्नो कम्पनीको काम पनि हुन्छ काठमाडौँमा, हाम्रो सबैजना यहीँ हुनुहुन्छ, हाम्रो पनि यहीँ हो। र हाम्रो आफ्नै चाहिँ है। हामी हस्बेन्ड वाइफले चाहिँ खडा गरेको एउटा के भनौँ, मेरो लागि त महल हो त्यो घर होइन। प्रोफाइलमा पिन गरेको छु, हेरिदिनु होला। त्यो चाहिँ बुटोलमा हो कि, बुटोल तिलोत्तमामा हो ल। अनि बालेन भनेको चाहिँ एकदमै रेस्पेक्टेड पर्सन हो मेरो लागि। लाइफमा यस्तो मान्छे चाहिँ हुनपर्छ भन्ने चाहिँ मलाई लाग्छ, किनभने ऊ चाहिँ सबैजनाको भोइस हो, सबैजनाको मुटुको टुक्रै हो भन्दा नि हुन्छ है। अब हामी त हस्बेन्ड वाइफ त झन् बालेनको त यति ठुलो फ्यान हो, कुरै छोडिदिनुहोस्, यति ठुलो फ्यान हो होइन। भोलिको दिनमा एनी how उसको सपोर्टमा हामी हुन्छौँ। अनि पुरा अझ बालेनको सहर छिरेछन् भनेर आइरहेको रहेछ कि। ए भगवान्, यो सहर बालेनको पनि हो, हाम्रो पनि हो, अरूको पनि हो है। धेरै त्यो क्याप्सनहरू लेखेर नभुक्दा हुन्छ, जसको चाहिँ आफ्नो यहाँ घर छैन होला, त्यस्तै त्यस्तै मान्छेले चाहिँ भन्ने के। अझ एउटा सुइटेबल कुरा भन्दा हुन्छ नि। आफ्नो के भनौँ यार, यस्तो मान्छेहरूलाई। यत्रो मान्छे सहरमा बस्छन् होइन, अनि सबैजनाको घरै हुनुपर्ने या फेरि के। अनि मसँग तुलना गर्ने हो भने चाहिँ मैले के देखाउनुपर्छ म देखाइदिन्छु ल। फेरि यति कुरा चाहिँ विचार गरिराख्नु होला नि फेरि, कि डिटेलमा आएर बुझ्ने काठमाडौँ के हो, काठमाडौँ कसको हो भनेर है। कति न उसकै हो जस्तो गरेर सहर छिरेर एउटा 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 खै कता अमेरिकातिरकोले नि त्यो क्याप्सन लेख्दै थियो होइन। आफ्नो कहाँ हो थाहा छैन, अर्काको थाहा नभइकन क्याप्सन लेख्नु परेको छ। बाबा बुटोल बस्यो भनेर के हामीले काठमाडौँ बिर्स्यौँ र? काठमाडौँबाट गयो हामी 2-4 वर्ष भयो भनेर हामीलाई थाहा नभयो र? हँ कालो, त्यही भनेको कि उसको उनीहरूको आफ्नो आफ्नो साम्राज्य काठमाडौँ भयो जस्तो गरेर मलाई भन्छ नि यार।
काठमाडौँ सबैको हो। काठमाडौँ सबैको
सबै कुरा छ हाम्रो यहाँ, बुटोलमा चाहिँ बरु मेरो पर्सनल हो। त्यस्तै कुरा गर्ने हो भने। अनि फेरि अब यो अब घरको कुरा ल्यायो भने के भन्छ थाहा छ, सम्पत्तिमा धाक लगाएको भनेर। त्यस्तो चाहिँ हुँदैन, सम्पत्ति सबैको हुन्छ, थोरै धेरै आफूले कमाएको कुरा हो, फरक पर्दैन हो। मेरो सम्पत्तिलाई चाहिँ कसैले पनि यो त्यो भन्दा नि आफूले कमाएको कुरालाई आफूले कमाएको भन्ने हो, अरूले दिएको या फेरि आमा बाउले दिएकोलाई पनि मेरो आफ्नो हो भनेर भन्न पाइँदैन, यो हाम्रो हो भन्न पाइन्छ। त्यो कुरामा विश्वास राख्ने मान्छे हो म। त्यति चाहिँ राम्रोसँग सुन्नु होला, काठमाडौँ हाम्रो हो है, बुझ्नुभयो नि। अनि यहाँ चाहिँ एउटा भनौँ न एउटा लिगल प्रोसेसको लागि या फेरि कुनै पनि कुराको लागि चाहिँ आफू के हिसाबले जाने भन्ने यो मेरो निर्णय हो, तपाईँहरूको सजेसन तपाईँहरूको निर्णय होइन। सो अलिकता बुझेर क्याप्सन लेख्नु होला, 2 कौडीको भाउ छैन लेख्नु परेको छ क्याप्सन। त्यो भिडियो चाहिँ मैले रिस उठ्यो भने हालिदिन्छु। अनि त्यस पछाडि कति धेरैजनाले चाहिँ देखाएको छैन देखाएको छैन के भनेको छ र तपाईँलाई भन्ने भयो। मैले नहालेकै हो, म हालिदिन्छु मजाले। मैले क्लिप मात्र हालेको छु, तल तल कुनै कुनै फोटोहरूमा भिडियो छ, जे उसले भनेको छ त्यसकै अपोजिटमा मात्र हालेको छु है। मैले साँच्चीको अहिले मलाई हुन्छ नि त्यो त्यस्तो हाल्न मन नलागेर मैले त्यो भिडियो चाहिँ स्योर हालिदिन्छु। म विष्णुप्रिया दिदीको लागि बोलिराखेको मान्छे, विष्णुप्रिया दिदीलाई जे बोलेको थियो त्यही बारेमा राइट्सको कुरा गरिराखेको मान्छे होइन। अचानक मेरो बारेमा चाहिँ दाईबाट पेट बोकेको भनेर भनिदिँदाखेरि चाहिँ म चाहिँ मुख टालेर बस्नुपर्ने। घडीको फोटो हालिसकेपछि टाइमको भ्याल्यु चाहिँ हुनुपर्छ। फाइनली भाइरल जा भाइ हो कि बहिनी हो मेरो ह्याप्पी होम्सको गएर 4 लाख फलोवर्स हेरेर रहेछ। अचम्म लागेर आउँछ। आज रातभरि सुत्न नदिने भयो, जे होस् रमाइलो हुँदैछ हेर्न त हामीलाई। दुनियाँको रमाइलोको लागि त होइन, तर कहिलेकाहीँ यस्तो पर्दो रहेछ, यो मैले पनि सोचेर पारेँ होइन। अनि त्यस पछाडि के भयो भने त्यो भिडियो बनाएको थिएँ मैले चाहिँ, त्यसमा के लेखाएको थिएँ भने यस्तो पऱ्यो भने चाहिँ अब यो म मेरो कति कुरा गलत होला, कति कुरा सही होला, कति कुरा चाहिँ मैले भनिनँ पनि होला, चुक्यो होला कति कुराहरू। अनि तपाईँहरू चाहिँ आफूलाई त्यस्तो पर्दाखेरि आफ्नो डिफेन्स गर्नु कानुनी या फेरि जुनसुकै हिसाबले गर्नु भनेर भनेको त ए यिनी त डराइछिन अब अरे। तपाईँ मसँग या फेरि म कोहीसँग किन डराउनु पऱ्यो भने, किन डराउने, मान्छे त हो नि।